इम्पाेसिबल भन्ने शब्द नि दुर्गा प्रसाइको डिक्सनेरी र दिमागमा छैन, सबै पोसिबल हो। यो हुन्छ, हुने नै यही हो। यो रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो। देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। बालेनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन, नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालेनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त। अनि किन महासेठ जानु पर्यो त त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु? तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न राजा आएपछि, बुझ्नुभयो कि? देश चल्छ चलाइन्छ। तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न राजा आएपछि, बुझ्नुभयो कि? देश चल्छ चलाइन्छ। संसारमा दुर्गा प्रसाइको लिङ्क त काहीँ न काहीँ होला नि यार। त्यत्तिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार, नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन्। बालेनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि, त्यसमा चाहिँ मेरो बालेनलाई 100% होइन नि 5000% सपाेट छ। शासक भनेको राजा महेन्द्र जस्तो हुनुपर्छ, शासक भनेको जङ्गबहादुर जस्तो हुनुपर्छ। आज उहाँहरूले छोडेपछि यो देशको हालत के भयो? तपाईँ आफै यो तरिकाले जुन प्रश्न गर्नुहुँदैछ नि, राजतन्त्र फ्याँकेको होइन। अब जुन राजतन्त्र फ्याँक्यौँ, हिजो हामीले नै ज्ञानेश्वर देश छोड भनेको होइन, आज राजाले त देश छोडेको छैन नि। म यो देश छोडेर जान्न, मेरो श्रीपेज र होइन, हाम्रो श्रीपेज र राजदण्ड नेपाल सरकारलाई होइन जिम्मा लगाएर हामी केही समयलाई विश्राम लिन्छौँ भनेको थियो। आज राजा ज्ञानेश्वर देश छोड भन्ने मान्छेहरू आज खाडी पुगे, अमेरिका पुग्नु पर्यो, बुझ्नुभयो? भनेपछि यसको मोज मस्ती कसलाई भयो भन्दा तस्करहरूलाई भयो। कैलाश सिरोयादेखि तपाईँहरू त नाम लिन डराउनुहुन्छ, मैले त पहिल्यै नाम लिएको, कैलाश सिरोयादेखि रामेश्वर थापादेखि त्यो गेवालीदेखि लिएर नि सबै यो मिडियादेखि लिएर यो 16जना मारवाडी, 10जना बिचौलिया नेपाली र 30जना नेतादेखि बाहेक अरू कसलाई फाइदा भयो? गणतन्त्रले कसलाई फाइदा गर्यो? तपाईँहरूलाई गर्यो ल भन्नुहोस् त, तपाईँहरूलाई गर्यो भनेदेखि मलाई पनि गरेको रहेछ ल भन्नुहोस् त। ल पत्रकार मित्रहरू, तपाईँलाई एउटा कुरो के थियो थाहा छ? जङ्गबहादुरलाई चाहिँ मूर्ख भन्थे होइन, पढेका थिएन भन्थे होइन, तर जङ्गबहादुरले देश जोगाएको थियो। तपाईँहरूको अगाडि पनि नि त्यस्तै मूर्ख मान्छे उभिएको छ, बुझ्नुहोस् न राजा आएपछि, बुझ्नुभयो कि? देश चल्छ चलाइन्छ, बुझ्नुभयो कि? मैले भने नि दुर्गा प्रसाइको हातमा सत्ता ढिलो चाँडो होस् आउँछ, आइसकेपछि आएकै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, त्यही दिन राति अन्त्य हुन्छ। होइन, आकाशको फल आँखा तरी मर्दा यस्तो नि त भाइ, सबैजनाले साथ दिनु पऱ्यो नि त। होइन, त्यो पनि हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ। त्यो तपाईँले नभन्नुहोस् न, नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। म तपाईँलाई एउटा कुरो म भनौँ, म आफू अब तपाईँलाई उदाहरण दिन्छु, म आफू क्यान्सर रोग लागेर नि उपचार गर्न गएको मान्छे, 12 घन्टा लामो अपरेसन भएर जिब्रो काटेर जोडिएको मान्छे म हुँ। तर मैले फर्केर आएर क्यान्सर हस्पिटल बनाएँ। अहिले म के भन्छु थाहा छ, मलाई क्यान्सर रोग लागेको थिएन भने क्यान्सर हस्पिटल बन्दैन थियो। कुरा बुझ्नुभयो कि? आँखा तरी मर होइन, इम्पाेसिबल भन्ने शब्द नि दुर्गा प्रसाइको डिक्सनेरी र दिमागमा छैन, सबै पोसिबल हो। यो हुन्छ, हुने नै यही हो। बालेनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन, नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालेनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त। अनि किन महासेठ जानु पर्यो त त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु? के अरे?
स्थानीय सरकारमा नभएको अधिकार सङ्घमा पनि त हुन्छ, त्यो रोड चाहिँ सङ्घको अधिकार क्षेत्रमा
होइन, त्यो गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो, कस्तो खालको त्यो बनाउनुपर्छ भन्ने नगरपालिकाको प्लान हो। र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका, अब त्यहाँ हिजो पोखे नि, त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानलाई गरेको। तपाईँले के त्यो यो रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो। देश सक्ने तस्कर, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँ भन्दा के भन्नु, हजुरबुवालाई त अब के भन्नु, जिस्किन थाल्यो हजुरबुवा। हेर्नुहोस्, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के, साह्रै घुङ्घार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको त्यो त्यस्तो खालको मान्छे चाहिन्छ कि।
हो, अरूले सोध्दै सोद्धा रहन्छन्, तिनले दिइहाल्दिँदैछन् स्वास्थ। त्यो अडेली काँडेले जस्तो नि स्वास्थ दिँदै रहेछन् क्या। हजुरबाउलाई पनि नि, हजुरबाउ हेरौँ हिजो के भन्छ, मैले स्ट्याटस निकालेपछि केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउपा चारजना मिटिङ बस्यो। खबरदार, दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेको थियो, जाइन्थ्यो। तर त्यसमा शेरबहादुर देउपा र रवि लामिछाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि त दुर्गा प्रसाईलाई र बालेनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सकियो, हामी बुढा भयौँ। त दुर्गाजी बालेनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछन्। कुरो बुझ्नुभयो कि? त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक्क उठेर हिँड्नु भएको छ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थपिए क्या। हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि 5जना राखेको छ अरे। दुर्गा प्रसाईले के भन्छ भनेर त्यो उ गर्नलाई 5जना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ। तपाईँ हामीले साथ दिनुपर्छ होइन। बालेन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो, तपाईँहरूले हो नि त रविलाई जङ्गबहादुर बनाउने। रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान पनि बनाउने तपाईँहरू। त्यसले गर्दाखेरि ल झापाबाट 50जना व्यापारी जति अहिले बिर्तामोड झापा गए, 50जना व्यापारी डिप्रेसनको शिकार भएका छन्, सबै झुनिएर मर्ने अवस्थामा पुगेका छन्। 2 अरब जति त्यहाँ झापाबाट गिरिबन्धुको पैसाको यहाँको बिचको बिचौलिया दीपक मल्होत्रा केपी ओलीसँग मिलाउने, सिंहदरबार मिलाउने, त्यतिखेर उनीहरूले सबै दीपक मल्होत्रालाई पैसा दिए। एकजना मनोज प्रसाई हुनुहुन्छ, तपाईँहरूलाई म भेट गराइदिउँला, उहाँसँग लिनुहोस्। उहाँले 12 करोड रुपियाँ पैसा दिएको छ दीपक मल्होत्रालाई। आज उहाँ रोएर हिँड्नुभएको छ, काठमाडौँ आउनुभएको छ। दीपक मल्होत्राले 6 महिना अगाडि पैसा फिर्ता गर्छु, यो गिरिबन्धु हुँदै भएन भने भनेर कागज गरेको आजसम्म कति 20-25 लाख 30 लाख रुपियाँ पैसा दिए, अरू पैसा दिएका छैन। र 2 अर्ब रुपियाँ पैसा दीपक मल्होत्राले ल्याएर के गरेको थाहा छ? केपी ओलीलाई 16 करोड रुपियाँ पैसा चितवनमा तिरेको, त्यो के भन्छ अधिवेशनको पैसा, त्यस पछाडि अरू पैसा केपी ओलीलाई दिए, 1 अरब पुर्याउनु थियो। र आर्जु देउपालाई 41 करोड रुपियाँ दिए। र जो गिरिबन्धुको मालिक छ, प्रमोटर्सहरू छन्, उनीहरूले जम्मा 40 करोड मात्रै पाएका छन्। बुझ्नुभयो? यो काम गर्नलाई त्यति पैसा खर्च भयो। आखिरमा आज आएर बिर्तामोडका व्यापारी सबै झुन्डिएर मर्ने स्थितिमा पुगेका छन्। र अहिले यिनीहरूले के भनिरहेछन् भनेदेखि यो त पूर्ण पाठ आएको मात्रै हो, 2-4 दिन पछाडि फेरि हामी मिलाउँछौँ, मिलाइहाल्छौँ नि क्याबिनेटमा लगेर भनेर मान्छे थुमथुम्याएको छ। अब थुमथुमिएर हुनेवाला छैन, किनभने अहिले बिर्तामोडमा जग्गा ब्याङ्कले राख्नु पऱ्यो भने गिरी भनेर नाम जोडिने बित्तिकै 3 पुस्ता खोज्छ अरे, कसरी आएको अनि कसरी गएको भनेर, यो भोलि सबै सिद्धिने हो कि भनेर। अब कसैले जग्गा किन्नेवाला छैन। त्यसले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ भने नीतिगत भ्रष्टाचारमा सबैभन्दा खतरा भनेको एमाले, केपी ओली सहितको पार्टी। किनभने आज सहकारीमा सबैभन्दा बढी यो रवि लामिछाने जीबी राई जोडिएर मात्रै, रवि लामिछाने जीबी राईसँग जोडिएर मात्रै यो धेरै धेरै जीबी राई जीबी राई भएको हो। तर 70% एमाले छ, 20% काङ्ग्रेस छ, 10%मा चाहिँ राजसपा अरू अरू पार्टी पनि छन् क्या सहकारीमा। र यिनीहरूको एमालेको त काम के भयो थाहा छ? 46 साल पछाडि जो यिनीहरू सत्तामा पुगे नि, सत्तामा पुगेपछि यिनीहरूको लगानी भनेको सहकारी खोल्ने, लघुवित्त खोल्ने, ब्याङ्क खोल्ने, अनि स्कुल खोल्ने, कलेज खोल्ने, अधिकांश यिनीहरूको व्यापारै त्यही हो। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यिनीहरू ज्यादा आक्रामक भएको हामीसँग दुर्गा प्रसाईसँग खास गरेर कारण त्यो हो। त्यसले गर्दाखेरि सम्पूर्ण सहकारी पीडितहरूलाई म के आह्वान गर्छु भने आउनुहोस्, हामी हातेमालो गरेर तपाईँहरूका पैसा फिर्ता गर्ने, गरिबहरूलाई नागरिकहरूलाई बचाउने अभियानमा लागौँ भन्दै बिदा लिन चाहन्छु। नमस्ते। होइन, एउटा कुरो कानुनभन्दा माथि होइन, दुर्गा प्रसाई कानुनभन्दा माथि होइन, नेपालको संविधान एकछिन, नेपालको संविधानभन्दा मुनि नै छ। तर देशमा दुईवटा सरकार छ। मैले के भनेको थिएँ वैशाख 29 गते के भनेको थिएँ मोरङमा, अब आउने 1 गते, अब आउने 1 गते सन्दीप लामिछानेलाई छुटाइन्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हो, छुट्नुभयो होइन, छुट्नुभयो। फलानु ठाउँमा लास छ, दुर्गा प्रसाईले ल्याउँछ भनेपछि आएको छ होइन, नेपाल सरकारले ल्याएको छ। सरकारभन्दा माथि उठेर दुर्गा प्रसाईले काम गरेको छ। थियो होला नि त हाम्रो पनि च्यानल, हाम्रो पनि मान्छे थियो। ए भाइ कस्तो खालको कुरा हुन्छ यार, संसारमा दुर्गा प्रसाईको लिङ्क त काहीँ न काहीँ होला नि यार। त्यत्तिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार, नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन्। त्यो तागत दुर्गा प्रसाईसँग छ क्या, कुरा बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि कतिवटा कुरा फरक हुन्छ क्या।
दाइ, अन्तिममा बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यति बेला?
होइन, बालेनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु। बालेनका पनि कतिवटा कुरामा मेरो मत भिन्नता छ होइन, तर बालेनलाई जुन केपी ओलीप्रति जुन आवाज उठाएको छ नि, त्यसमा चाहिँ मेरो बालेनलाई 100% होइन नि, 5000% सपोर्ट छ।
तर युवा सङ्घले अब भिड्दैछ अरे बालेनका प्रहरीसँग, के अब दुर्गा प्रसाई भिड्न जाने तयार हो दुर्गा प्रसाई युवा जस्ता?
बालेनको पक्षमा?
यो किन एउटा कुरा कि युवा सङ्घ भनेको कति छन्? युवा सङ्घ देखेको होइन मङ्सिर 7 गते। युवा सङ्घ के को लागि प्रयोग हुँदो रहेछ थाहा पाइयो होइन? शोभा पाठकलाई खेद्नको लागि युवा सङ्घ प्रयोग भएको छ। पत्रकार कुट्नलाई युवा सङ्घ प्रयोग भएको छ, तपाईँहरूलाई कुट्नलाई। अनि मारवाडी जोगाउनलाई चाहिँ नि युवा सङ्घ प्रयोग भएको छ, तस्करहरू जोगाउन युवा सङ्घ प्रयोग भएको छ, साँच्चै देश बनाउन युवा सङ्घ प्रयोग भएको छ। ल आउनु त डिबेट गर्नलाई। र बालेनलाई युवा सङ्घले छुनु भनेको नि अरेङ्गालको गोलामा होइन हौ भाइ, 14,000 भोल्टमा समाए जस्तो हो। अब यहाँभन्दा के कुरा गर्नु? ल भिडन्तै हुँदैन भाइ, के को भिडन्त हुन्छ?
भिडन्त भयो भने कसले जित्ला दाइ?
अब यो कुरै नगर्न, भिडन्तै हुँदैन। एउटा दुर्गा प्रसाईसँग भिड्दाखेरि त्यो हालत भएको छ, जानी जानी होइन त्यत्रो घाइते भएर फेरि अर्को मूर्ख हुन्छन्। हस् ल नमस्ते।